नेपालको राजनीतिमा एउटा पुरानो उखान छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर 2082 को फागुन 21 को चुनावी सरगर्मीमा एकजना पात्रले यो स्थापित मान्यतालाई नै चुनौती दिइरहेको देखिन्छ अहिले। हजुर, तपाईँले सही अनुमान गर्नुभयो, बालेन्द्र शाह। जहाँ पुराना दलका दिग्गजहरू अन्तर्वार्ता र पब्लिक प्लेटफर्ममा घाँटी सुक्ने गरी गर्जिरहेका छन्, त्यहाँ बालेन भने एउटा रणनीतिक मौनता ओढेर बसिरहेका छन्। न कुनै घोषणापत्र छ, न कुनै सार्वजनिक एजेन्डा नै। उनले बोल्नको लागि एउटै मिति तोकेका छन्, फागुन 4 गते।
फागुन 4।
आखिर किन? के यो तयारीको अभाव हो वा स्थापित राजनीतिक खेलाडीहरूलाई उनीहरूकै मैदानमा पछार्ने कुनै ठूलो मनोवैज्ञानिक दाउ? आउनुहोस्, चर्चा गरौँ। बालेनले आफ्नो मौनताको बचाउमा एउटै तर्क अगाडि सारेका छन्, निर्वाचन आचार संहिता। उनले स्पष्ट भनेका छन्, समय नभई बोल्नु कानुनको उल्लङ्घन हो। तर बालेनले आफ्नो मौनताको बचाउमा एउटा सार्वजनिक ठाउँमा एकजना व्यक्तिलाई, यो भिडियोमा तपाईँ देख्न सक्नुहुन्छ, उनले यसको तर्क अगाडि सारेका छन्, निर्वाचन आचार संहिता भनेर।
फागुन 4।
बिस्तारै है, ठेलमठेल चाहिँ नगर्नु।
फागुन 4।
उनीमाथि धेरै पटक सोधिएको प्रश्न यही नै थियो, उनी किन बोल्दैनन् भनेर। यहाँनिर बालेनले स्पष्टीकरण मात्र दिएका छैनन्, एउटा न्यारेटिभ निर्माण गर्ने शैली हो मेरो भनेर पनि देखाउन खोजेका छन्। उनी फागुन 4 सम्म नबोल्नुको अर्थ उनले प्रतिस्पर्धीलाई उनीमाथि औँला उठाउने सकेको कम चान्स दिन चाहन्छन् भनेर बुझ्नुपर्छ। नेपाली राजनीतिमा आचार संहितालाई कागजको खोस्टो मान्ने परिपाटी छ। शक्तिमा हुनेले नियम मिच्नु यहाँनिर बहादुरी मानिन्छ, तर बालेनले ठिक उल्टो बाटो रोजे। उनले नियमलाई आफ्नो ढाल बनाएको जस्तो देखिन्छ। जहाँ पनि जान्छन्, म नियमको रिजनले बोल्दिनँ भनेर भनिसकेपछि एउटा सहज वातावरण पनि भयो अनि डिसिप्लिन नेता रहेछ भनेर आफ्नो परिचय पनि दिने भयो। रासोपामा प्रवेशसँगै उनी बोलेको भनेको त्यही जनकपुरको उद्घोष सभामा हो। त्यसपछि उनी झापा 5 पुगे, पूर्वका पहाडी जिल्लाहरू पुगे, पश्चिमका पहाडी जिल्लाहरू पुगे, पश्चिमका सिटिजहरूमा पुगे, तर कतै पनि केही पनि बोलेनन्। यसरी जब उनी सार्वजनिक कार्यक्रममा उपस्थित भएर पनि बोल्न अस्वीकार गरिरहेका छन् भने तब उनले एउटा मौन सन्देश दिइरहेका छन्, आफूलाई ब्रान्ड बिल्डअप गराइराखेका छन्। उनले बनाइराखेको कुरा, म नियम मान्ने नागरिक हुँ, तिमीहरू जस्तो कानुन मिच्ने राजनीतिकर्मी होइन। यो मौनताले उनलाई विरोधीहरूभन्दा नैतिक रूपमा माथिल्लो स्तरमा उभ्याइदिएको छ। राजनीतिमा डिबेट वा बहसलाई प्रजातन्त्रको सुन्दरता मानिन्छ, तर बालेनले यसपटक झापा 5मा आफ्ना प्रतिद्वन्द्वी जो बोल्नको लागि धुरन्धर व्यक्तिको रूपबाट चिनिन्छन् र पछिल्लो नेपाली राजनीतिमा सबैभन्दा पावरफुल व्यक्ति केपी शर्मा ओली, एउटा पूर्व प्रधानमन्त्री र नेपाली राजनीतिमा एउटा पावरफुल इमेज बनाइसकेका व्यक्तिसँग जुत्दैछन् भनिसकेपछि केपीसँगको ठ्याक्क कन्ट्रास्टमा बालेन देखिराखेका छन्, ठ्याक्क अपोजिट उनी देखिराखेका छन्। बालेन बोल्दै नबोल्ने, केपी धेरै बोल्ने। धेरैले बालेन केपीसँग डराएका छन् भने, तर विश्लेषकहरूका अनुसार चाहिँ यो एउटा ट्र्यापबाट बच्ने उपाय मान्छन् उनी। बालेनलाई थाहा छ केपीसँग शब्दको जादु छ, भाषणको कला छ र इतिहासको फेरिस्त पनि छ, तर उनीसँग युवाहरूको भरोसा छ जुन उनी तोड्न चाहँदैनन् र डेलिभरी गरेका पार्टहरू छन्। बहसमा सहभागी नहुनु भनेको विपक्षीलाई आफ्नो एजेन्डामा खेल्न नदिने हो। उनले सार्वजनिक जिज्ञासालाई शून्यतामा राखिदिएका छन् र यो शून्यता जति बढ्दै जान्छ, फागुन 4 को व्यग्रता त्यति नै तीव्र हुँदै जान्छ। यो हाइप निर्माण गर्ने एउटा यस्तो मास्टर क्लास हो जहाँ नबोलिकन पनि उनी नै चर्चाको केन्द्रमा छन्। बालेनको यो रणनीतिले नेपालको चुनावी संस्कारमा एउटा नयाँ मानक खडा गर्न खोज्दैछ। के एउटा नेता केवल आफ्नो काम र कानुनप्रतिको निष्ठाका आधारमा मात्र चुनाव लड्न सक्छ? के भाषणबाजी बिना नै जनमत सिर्जना गर्न सम्भव छ त? उनको मौनताले विपक्षीहरूलाई रणबुल्ल पारिराखेको छ। के गर्ने के गर्ने, उनीहरूले बालेनलाई कुन एजेन्डामा प्रहार गर्ने भन्ने नै भ्याउनै पाइरहेका छैनन्। किनकि जबसम्म शत्रुले आफ्नो ढोका खोल्दैन तबसम्म बाहिरबाट गरिने प्रहारहरू हावामा मात्र सीमित हुन्छन्, कहाँ हो कहाँ पुगिरहेको। बालेनले यो साबित गर्न खोज्दैछन् कि राजनीति भनेको सधैँ कोलाहल होइन, कहिलेकाहीँ यो सन्तुलित र योजनाबद्ध मौनता पनि हुन सक्छ है। अब सबैको नजर फागुन 4 मा हुने भयो। के बालेनले ल्याउने एजेन्डाले नेपाली राजनीतिको दिशा बदल्न सक्ला वा यो मौनता केवल एउटा ठूलो तुफान अगाडिको सन्नाटा थियो त भनेर बुझ्नुपर्छ। अब उनले शब्दभन्दा कानुन र भाषणभन्दा विधिलाई रोजिराखेको देखिन्छ भने यसले सन्देश के दिन खोजिराखेको छन् भने परिवर्तन नारामा भन्दा पनि नीतिमा दिन खोजिराखेको देखिन्छ र नेपाली राजनीतिको पुराना र आफू नयाँहरूमा भिन्नता देखाउने के त भन्दाखेरि कम बोल्ने, डेलिभरी बढी गर्ने र जहाँनिर इम्प्याक्ट छ त्यहाँनिर आफू चाहिँ बढी अगाडि आउने, यो नै उनको सबैभन्दा धारिलो हतियार भन्ने निश्चित देखिन्छ। तर प्रश्न यहाँनिर पनि छ कि उनी आफ्नो प्रचार पो नगर्ने हो त? जनतामा उठिराखेको प्रश्नको जवाफ दिनको लागि त उनी कतै देखिनुपर्ने होला अथवा यो जवाबदेहिता उनले वहन गर्नुपर्ने होला। लोकतन्त्रको यो सुन्दर पक्षलाई सायदै नकार्न उनी सक्छन् होला। तपाईँलाई के लाग्छ, उनको यो रणनीतिक मौनताले फागुन 21 को निर्वाचनमा कस्तो प्रभाव पार्ला? तल कमेन्टमा आफ्नो विचार राख्नु होला है त।
मसँग सर्लगै छ भन्छ। कसले दियो ठेक्का त मेरो भोटको जिम्मा? तपाईँको भोट कसलाई जिम्मा दिनुभएको छ तपाईँले? कसैलाई दिने होइन, आफ्नो भोट आफैसँग राख्ने। श्रीमान र श्रीमतीले पनि अर्काको भोटको जिम्मा लिने होइन, आफ्नो भोट आफ्नै ताकत हो, आफैसँग राख्ने। नेताले बोलेको कुरा पुरा गर्नुपर्छ अक्षरशः। पुरा गर्न नसक्ने हो भने कारण देखाउनुपर्छ। कारण चित्तबुद्ध भएन भने सजाय पाउनुपर्छ। बोलिसकेपछि जनतालाई कथालो समाउने ठाउँ दिनुपर्छ। हामीले कन्ट्र्याक्ट गरेर तपाईँलाई कथालो समाउने ठाउँ दिएका छौँ। जति सक्ने त्यति बोल्ने, बोलेपछि गर्ने। काङ्ग्रेस एमालेका मान्छे हटाएर रासोपाको मान्छे राख्ने भनेको होइन, ढुक्क हुनुहोस्। राम्रा मान्छेहरू छन् भने तिनको निरन्तरता हुन्छ, त्यो ग्यारेन्टी हामी गर्छौँ, कसैले चिन्ता लिनु पर्दैन। हामीलाई उभ्याएको उभ्याए, हामीले नारा लगाउँदा लगाउँदा पनि संसद चलाए, तर परिणाम के भयो जनताले हेरे नि। कुनै दिन, कुनै मिनट, कुनै सेकेन्ड अघिल्लो पटक जितेर गएका 21 जना साथीहरूले मतको दुरुपयोग गरेनन्, संसदमा डटेर बसे, जनताको मुद्दामा डटेर बोले, सरकारमा जाँदा जनताको पक्षमा डटेर काम गरे। मलाई गर्व छ, म गर्वका साथ आज उभिएर भन्न सक्छु कि हाम्रा साथीहरूले गरेनन्, गलत काम गरेनन्। पनि काठमाडौँ वरपर हुर्किएको मान्छे, काठ वरपर जन्मे हुर्किएको मान्छे घरैको भात खाएर चुनावमा गएर लड्ने सुविधा थियो, तर त्यतिखेर त्यो सुविधा लिइएको होइन। एउटा आँट, एउटा विश्वास के थियो भने चितवनमा न्याय हुन्छ, किनकि म अन्यायमा परेका बेलामा मेरा लागि चितवनले जुन आवाज उठाएको थियो त्यो आवाजसँग एउटा ठुलो आशा र भरोसा जागेको थियो। त्यो एउटा नाताले म चितवन झरेको हुँ। अन्य कुनै नाता नभएको मलाई तपाईँ चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो परिवारको सदस्यभन्दा कम गर्नु भएन। मलाई दुख्दाखेरि तपाईँको आँखाबाट आँसु आएको छ, तपाईँका आशीर्वादहरू मैले पाएको छु। कैयौँले भाकल गर्नुभएको छ देवी देवता भागेर, यो सामान्य कुरा होइन। यो गहन जिम्मेवारीका रूपमा मैले महसुस गरेको छु। म त्यसका लागि आभारी छु, म ऋणी छु, सत्कर्मबाट तिर्छु सबै। मलाई विश्वास छ, यो व्यक्तिको कुरा होइन। मलाई लागेको थियो म आफ्ना कुराहरू गरौँला, मेरा कति दुःख छन्, कति पीडा छन्, षड्यन्त्रका कत्रा चाहिँ जाङहरू बुनिएका छन्, त्यसबारेमा कुरा गरौँला यो निर्वाचनमा भन्ने लागेको थियो निर्वाचनमा होमिनुभन्दा अगाडि। तर मैले फेरि पनि महसुस गरेँ आफ्ना कुरा गर्दै गरौँला, तर नागरिकले पाएको दुःख पीडाका अगाडि मैले एउटा व्यक्तिले पाएको दुःख कुनै ठुलो कुरो होइन। त्यसकारणले यसपटक हामीले परिवर्तनका लागि इतिहास रच्नुपर्ने बेला आएको छ भनेर हामी तपाईँहरूले भने बमोजिम नयाँ साथीहरू अलिकति आशा लाग्दा नयाँ साथीहरू एक ठाउँमा मिल र हामी तिमीहरूलाई भोट दिन चाहन्छौँ, तिमीहरूबाट परिवर्तनको आशा गरेका छौँ, तर तिमीहरू मिलेर देखाऊ भन्नुभयो। हामीले तपाईँहरूको एउटै एउटै अनुरोधलाई स्वीकार गर्ने, शिरोधार्य गरौँ, किनकि संसारमा जनताभन्दा शक्तिशाली अर्को कोही पनि हुँदैन। जनताले मिल भने हामीले हाम्रा व्यक्तिगत माग मुद्दा, हाम्रा आफ्ना पद, आफूलाई के चाहिने, को मन्त्री को प्रधानमन्त्री, सब चिज बिर्सिएर हामीले एक ठाउँमा उभियौँ। पहिला देश, देश पहिला, यसपटक देशलाई निकास दिएर छाड्ने भनेर हामी मिलेका हौँ।